अब स्वतन्त्रहरूको घाटा के छ भने स्वतन्त्रको आफ्नो कुनै चिन्ह हुँदैन, स्वतन्त्रको कुनै दल हुँदैन, स्वतन्त्र हो नि त। स्वतन्त्रले बोक्न पाउने भनेको देशको राष्ट्रिय झन्डा हो। त्यो राष्ट्रिय झन्डाको नै विकृति भयो भनेर हामी धेरै झन्डा तपाईँको चाहिँ त्यसमा पनि हामी एकदमै आफ्नै चाहिँ त्यसको के भन्छ विधि विधानमा काम गरिरहेको छौँ। त्यसको चाहिँ आचार संहिता चाहिँ हामी पहिलेदेखि लागू भइरहेको हो नि त। राष्ट्रिय झन्डा दुरुपयोग भयो भने हामी वर्षौँदेखि सडकमा थियौँ। गृह मन्त्रालयले बल्ल हिजो मात्र तपाईँको चाहिँ के भन्छ भन्दाखेरि राष्ट्रिय झन्डाको दुरुपयोग नगर्नुहुन्छ। त्यो त हामीले 10 वर्षदेखि भनिरहेको थियो। भीमार्जुन आचार्य इतिहासविद के संविधानविद भीमार्जुन आचार्यले भने पछाडि चाहिँ उनीहरूलाई थाहा भएको होइन। भनेपछि एउटा मान्छेले फेसबुकमा हाले पछाडि सरकारलाई थाहा भइरहेछ कि होइन। अनि त्यसपछि नेपाली काङ्ग्रेसले पनि यसो नगर्नु भन्यो। अब अरू अरूको दलको नै आउला। सबभन्दा बढी त्यो गर्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, नयाँ भनिएको। सबैभन्दा बढी चाहिँ झन्डा बोकेर राष्ट्रवादी हुने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। उनीहरूले पनि त्यति गर्दै हुन्थ्यो भन्ने मेरो तर्क हो है, मेरो तर्क चाहिँ होइन। अब तपाईँको चाहिँ राष्ट्रिय झन्डा हामी जेसुकै गरौँ तँलाई के मतलब पनि भन्छन्, त्यो पनि खाइसकेँ मैले होइन उनीहरूबाट। तर।